नमस्कार, बिहानको एटिभी समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित भएकी छु म अम्बिका श्रेष्ठ। सबैभन्दा पहिले यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू। चन्द पक्षीय नेकपा माओवादी अर्घाखाँचीद्वारा वैद्य पक्षीय माओवादीको आरोप खण्डन, आफूमाथि लागेको आरोप प्रमाणित भए राजनीतिबाट सन्यास लिने चेतावनी। पत्रकार महासंघ र पापडद्वारा देशैभरि माघ 8 मै संविधान निर्माण गर्न दबाव स्वरूप प्रदर्शन, आन्दोलन फिर्ता लिन ए माओवादीसँग प्रधानमन्त्रीको आग्रह। सरकार र विद्यार्थी बीचको वार्ता विफल, धर्मको विषयमा जनमत संग्रह गर्नुपर्ने राप्रपा अध्यक्ष थापाको प्रतिक्रिया। माघ 8 मै संविधान जारी हुने वाणिज्य मन्त्री थापाको भनाई। र लिग डिभिजन 2 को खेल तालिका सार्वजनिक। अब समाचार विस्तारमा। विप्लव पक्षीय नेकपा माओवादीका केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज भेषराज भूषालले आफू र आफ्नो पार्टीमाथि लागेको आरोपको खण्डन गर्नुभएको थियो। यसअघि वैद्य पक्षीय नेकपा माओवादीले पत्रकार सम्मेलन गरेर विप्लव पक्षले जिल्लाको नरपानीमा रहेको चुनढुङ्गा उत्खनन कार्यमा कम्पनी पक्षबाट मोटो रकम लिएको साथै दोस्रो निर्वाचनको सन्दर्भमा उम्मेद्वारहरूबाट पैसा लिएर कार्यकर्तालाई भोट हाल्न लगाएको आरोप लगाएको थियो। हिजो भएको पत्रकार सम्मेलनमा नेता भूषालले आरोपको खण्डन गर्दै आरोप प्रमाणित भए आफू राजनीतिबाट बिदा लिने बताउनु भएको छ। उहाँले पार्टी चुनढुङ्गा उत्खननमा सधैँ जनताको पक्षमा रहेको भन्दै सधैँ जनताको पक्षमा रहने समेत बताउनु भएको छ। आरोपको प्रमाणित भए आफूहरू जुनसुकै सजाय पनि भोग्न तयार रहेको बताउनु भएको छ। पार्टी चलाउन चन्दा सहयोग संकलन गर्नु स्वाभाविक भएको स्वीकार गर्दै उहाँले चुनढुङ्गाबाट कुनै आरोपको प्रमाणित भए जुनसुकै कारवाही भोग्न आफू तयार रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघले संविधान निर्माणका लागि दलहरूलाई दबाब दिने कार्यक्रम अनुसार हिजो संविधान सभा भवन अगाडि प्रदर्शन गरेको छ। शान्ति र लोकतन्त्रका लागि पेसागत सञ्जाल पापडको आयोजना र पत्रकार महासंघको संयोजनमा संविधान निर्माणका लागि दबाब कार्यक्रम भएको हो। कार्यक्रम अनुसार बिहान 10 बजेदेखि 11:30 बजेसम्म संविधान सभा भवनको पश्चिम गेट अगाडि प्रदर्शन गरिएको थियो। यता अर्घाखाँचीमा पनि नेपाल पत्रकार महासंघ अर्घाखाँचीले माघ 8 गते संविधान जारी गर्न जनदबाब सिर्जना भन्दै हिजो जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीमा 1 घण्टा धरना दिएको थियो। हिजो बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म 1 घण्टा धरना दिएपछि कार्यालयको सम्पूर्ण कामकाज केही समय प्रभावित बनेको थियो। धरनापछि भएको कोणसभामा बोल्दै पत्रकार महासंघ अर्घाखाँचीका अध्यक्ष शोभाखर पन्थीले माघ 8 आउन 1 महिना मात्र बाँकी रहँदा पनि दलहरू संविधान निर्माण गर्न तत्पर नभएकाले दबाव सिर्जना गर्न धरना कार्यक्रमको आयोजना गरिएको बताउनु भएको छ।
मित्रता सौहार्दता कायम गर्नका निम्ति हाम्रा प्रयत्नहरू जारी रहनेछन्। मिडिएटरको भूमिका हामीले विगतमा पनि खेल्दै आएका हौँ। जति बेला सङ्कट सङ्कटको अवस्था आउँछ, चाहे लोकतान्त्रिक आन्दोलनको बेलामा होस् चाहे अन्य आन्दोलनको बेलामा होस्, हाम्रो भूमिका सधैँभरि मध्यमार्गीको भूमिका छ। हामी बाइनेस भएर कसैको पनि पक्षमा देखिने, कसैलाई पेल्ने हामीले गरेका छैनौँ। आगामी दिनमा पनि हाम्रो त्यो भूमिका हुनेछ। सबैले त्यसअनुसार बुझिदिनुहोला र यो संविधान जारी गराउनका निम्ति, लोकतान्त्रिक संविधान जारी गराउनका निम्ति आफ्नो ठाउँबाट प्रयत्न गरौँ भन्दै आजको यो कार्यक्रम अब हाम्रो घडीमा झन्डै 10:30 बज्न थालेकोले यही स्थगित भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार। 8 गतिभित्रमा संविधान।
उहाँले नेताहरू संविधान निर्माणमा भन्दा पनि सरकार र अन्य काममा क्रियाशील रहेकाले सबै नेपाली जनताले जनदबाब सिर्जना गर्नु समय आएको समेत बताउनु भएको छ। दलहरूलाई तोकिएको समयमै संविधान निर्माण गर्न केन्द्रीय सर्कुलर अनुसार हिजो बिहान 9:30 देखि 10 बजेसम्म कार्यक्रम भएको थियो। कार्यक्रममा जिल्लामा क्रियाशील पत्रकारहरूको समेत सहभागिता रहेको थियो। जिल्ला विकास समितिको कार्यालय अर्घाखाँची तथा युएनएफपीए को सहकार्यमा निर्माण हुन लागेको प्राविधिक जिल्ला विकास आयोजना योजना तयारीको सन्दर्भमा हिजो गाविस सचिवहरूलाई अभिमुखीकरण कार्यक्रम जिल्ला विकास समितिको कार्यकक्षमा सम्पन्न भएको छ। नेस्ट ई कार्ड जेभीका क्षेत्रीय तथा सहरी योजनाविद योगेश पूर्ण श्रेष्ठले सहजीकरण गर्नुभएको थियो। उक्त अभिमुखीकरण कार्यक्रममा जिल्लाका 35वटै गाविसका गाविस सचिवहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा जीविस प्रमुख एवं स्थानीय विकास अधिकारी हरिप्रसाद गेवालीले गाविस सचिवहरूले गाउँ परिषदलाई समयमै सम्पन्न गर्ने र जिल्लालाई घरभित्रको धुवाँरहित जिल्ला घोषणा गर्नको लागि सबै गाविसले आफ्नो गाविसबाट आधुनिक चुलोको निर्माणको लागि इच्छुक दक्ष व्यक्तिहरूको छनौट गरी पठाउने र ती व्यक्तिहरूलाई चुलो निर्माणको लागि मिस्त्री तालिम जीविसले उपलब्ध गराउने समेत बताउनु भएको छ। उहाँले आवधिक जिल्ला विकास योजनालाई व्यवस्थित एवं प्रभावकारी बनाउन सबै गाविसहरूले आआफ्नो गाविसका यथार्थ तथ्याङ्कहरू उपलब्ध गराउन समेत आग्रह गर्नुभएको छ। प्रधानमन्त्री सुशील कोइरालाले एकीकृत नेकपा माओवादीलाई आम हडताल सहितका आन्दोलनका कार्यक्रम फिर्ता लिन आग्रह गर्नुभएको छ। पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईका तस्बिरको प्रदर्शनीको काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री कोइरालाले आफू सहमति, सहकार्य, एकता र मेलमिलापको पक्षमा रहेको भन्दै आन्दोलनका कार्यक्रम फिर्ता लिन एमाओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह गर्नुभएको हो। उहाँले संविधानका अन्तर्वस्तुमा रहेका विवाद वार्ताबाट टुङ्ग्याउन आफू तयार रहेको भन्दै उत्तेजनामा नआउन प्रचण्डसँग आग्रह गर्नुभयो। उहाँले ए माओवादीले आन्दोलनका कार्यक्रम सार्वजनिक गरे पनि वार्ताबाट विवाद टुङ्गिनेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। प्रधानमन्त्री कोइरालाले अन्तरिम सरकारको नेतृत्व गरेका बेला पूर्व प्रधानमन्त्री भट्टराईले 6 महिनामै संविधान जारी गरेर आफ्नो क्षमता प्रमाणित गरेको भन्दै मुलुकमा अहिले सन्त नेता भट्टराईको अभाव खड्किरहेको बताउनु भएको छ। सवारी साधनको भाडा घटाउन माग गर्दै आएका विद्यार्थी संगठन र सरकार बीचको वार्ता निष्कर्षविहीन भएको छ। भाडा घटाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्री र नेपाल सरकारका सचिवहरूसँग छुट्टा छुट्टै वार्ता भए पनि भाडा तत्काल घटाउन सरकारले आनाकानी गरेपछि वार्ता विफल भएको हो। वार्ता घटाउन 24 घण्टे अल्टिमेटम दिएका संयुक्त विद्यार्थी आन्दोलन समितिका प्रतिनिधि र भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधिसँग मन्त्रालयमा र नेपाल सरकारका मुख्य सचिव, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव तुलसी सिटौला तथा प्रधानमन्त्री कार्यालयका सचिवहरूसहित वार्ता भएको थियो। वार्ता विफल भएपछि बाहिरिँदै गर्दा विद्यार्थी नेताले सरकार माग सम्बोधन गर्न तयार नभएकाले आन्दोलनमा जानुको विकल्प नभएकाले बुधबारबाट आन्दोलन चर्काउने बताउनुभयो। उहाँले 1% मात्रै भाडा घटाएको भन्दै विद्यार्थीले विरोध गर्दै आएका छन्। नागरिकले प्रत्यक्ष राहत महसुस हुने गरी भाडा घटाउनु पर्ने विद्यार्थीको माग रहेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राज्यले अपनाउने धर्मको विषयमा जनमत संग्रह गर्नुपर्ने बताउनु भएको छ। महोत्तरीको बर्दिवासमा भएको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै अध्यक्ष थापाले जनमत संग्रह गर्ने हो भने हिन्दू राज्यको पक्षमा अत्यधिक बहुमत आउने दावी गर्नुभयो। नयाँ बन्ने संविधानमा सनातन हिन्दू राज्य कायम गर्न दबाब दिने उद्देश्यले राप्रपा नेपालले आजदेखि झापाबाट सुरु गर्न लागेको मेची महाकाली रथयात्रा कार्यक्रमको लागि झापा जाने क्रममा थापा हिजो बर्दिवास पुग्नु भएको हो। उहाँले जनमत संग्रह भए झिनो बहुमतबाट भए पनि राजतन्त्र फेरि स्थापना हुने दावी समेत गर्नुभएको छ। कंग्रेस, एमाले र माओवादीले विदेशीको इसारामा मुलुकलाई धर्मनिरपेक्ष र गणतन्त्र घोषणा गरेको भन्दै उहाँले नेपाली नागरिकले संघीयतालाई नरुचाएको दावी समेत गर्नुभएको छ। वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापाले चमत्कारिक ढंगले माघ 8 मै संविधान जारी हुने दावी गर्नुभएको छ। हिजो सर्लाहीको हरिवनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री थापाले ठूला दलहरूबीच केही दबाव देखिए पनि विवाद देखिए पनि संविधान जारी गर्ने गरी तयारी भइरहेको बताउनु भएको छ। उहाँले ठूला दलहरूले आफ्नो स्वार्थ त्यागेर काम गरे संविधान जारी हुने र देश विकासको बाटो खुल्ने बताउनु भएको छ। देशभरबाट खाना पकाउने ग्यासको अभाव भइरहेको खबर आइरहेका बेला वाणिज्य तथा आपूर्ति मन्त्री थापाले भने सबै ठाउँमा ग्यासको आपूर्ति भइसकेको भन्दै अब 1-2 दिनभित्रै सो अभाव हट्ने बताउनु भएको छ।
एटिभी समाचारमा अब पालो खेल समाचारको। विश्व क्रिकेट लिग डिभिजन 2 मा नेपालले आफ्नो पहिलो खेल युगाण्डासँग खेल्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालको दोस्रो खेल नेदरल्यान्डसँग 18 तारिकमा हुनेछ। नामिबियामा आगामी जनवरी 17 तारिकदेखि हुने प्रतियोगितामा नेपालसहित 6 देशले खेल्ने भएका छन्। प्रतियोगितामा सबैभन्दा पुछारमा पर्ने दुई टोली फेरि डिभिजन 3 मा घटुवा हुनेछन् भने तेस्रो र चौथो टिम डिभिजन 2 मै रहनेछ। फाइनलमा पुगेका दुई टिमले 4 दिवसीय अन्तर्महादेशीय कप तथा 50 ओभरको विश्व क्रिकेट लिग च्याम्पियनसिपमा खेल्न पाउनेछन्। प्रतियोगितामा कप्तान पारस खड्काको नेतृत्वमा 14 सदस्यीय टोली नामिबिया जानेछ भने त्यस अघि अभ्यासका लागि दक्षिण अफ्रिका जाने कार्यक्रम रहेको छ। एटिभी समाचारको अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। चन्दपक्षीय नेकपा माओवादी अर्घाखाँचीद्वारा वैद्यपक्षीय माओवादीको आरोप खण्डन, आफूमाथि लागेको आरोप प्रमाणित भए राजनीतिबाट सन्यास लिने चेतावनी। पत्रकार महासंघद्वारा देशैभरि माघ 8 मै संविधान निर्माण गर्न दबाव स्वरूप प्रदर्शन, आन्दोलन फिर्ता लिन माओवादीसँग प्रधानमन्त्रीको आग्रह। सरकार र विद्यार्थी बीचको वार्ता विफल, धर्मको विषयमा जनमत संग्रह गर्नुपर्ने राप्रपा अध्यक्ष थापाको प्रतिक्रिया। माघ 8 मै संविधान जारी हुने वाणिज्य मन्त्री थापाको भनाई। हवस् त यिनै समाचारसँगै बिहानको एटिभी समाचार सकिएको छ। साँझको एटिभी तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।